नेमार स्वाहा, रोनाल्डो स्वाहा, हुँदा हुँदा रोनाल्डोको चेलो पनि स्वाहा। गाइज, वर्ल्ड कपको फाइनल आइसकेको छ। हाम्रो चोकतिर वर्ल्ड कप पनि फाइनल एपिसोडमा आइसकेको छ। म आइसकेको छु तपाईँ चोकतिर वर्ल्ड कप लिएर एक्सट्रिमसँग। See you guys. World Cup कसले जित्छ जस्तो लाग्छ हजुरलाई?
स्पेनले जिते खुसी, अर्जेन्टिनाले जिते झन् खुसी।
फाइनलमा स्पेनलाई।
स्पेनलाई।
अब यसपालि अर्जेन्टिनालाई नै सपोर्ट गर्ने।
सायद रोनाल्डोको होला।
होइन, रोनाल्डो आउट भइसकेको छ, कसरी भन्न सक्नु? मेरो लागि त ट्रफी फिफाको अहिलेसम्म। अब यो लान्छ चाहिँ कसले?
अब रोनाल्डो त घरतिर गइसक्यो, मेसीले लान्छ इजी।
ओके, ब्राजिल आउट भएको धेरै भइसक्यो, तर पनि तपाईँले जर्सी लगाइरहनु भएको छ। कतिले टिम परिवर्तन गरिसके, अर्जेन्टिना र स्पेन लाउन थालिसक्यो, यो किन?
यस्तो हो नि त, ब्राजिल आउट भयो भने फेरि आइहाल्छ नि, फेरि आउँदैन त 4 वर्षपछि।
आउँछ। अनि जस्तै यसपालि ट्रफी कसको?
यसपालि ट्रफी त खै यही पाराले जाने हो भने त रेफ्रीको होला जस्तो छ।
ट्रफी त अब हुनुपर्ने ब्राजिलको। अब डेफिनेटली मेरो प्रत्यक्ष टिम चाहिँ ब्राजिल हो, समानुपातिक टिम चाहिँ पोर्चुगल हो। दुइटै टिम बाहिरिसक्यो।
यसमा पनि प्रत्यक्ष र समानुपातिक।
एकदमै, यो चुनावमा त मतपत्रमा समानुपातिक र प्रत्यक्ष हुन्छ भने वर्ल्ड कपमा प्रत्यक्ष टिम ब्राजिल, समानुपातिक चाहिँ पोर्चुगल।
अनि अल्पसङ्ख्यक चाहिँ को हो? जस्तो समानुपातिक प्रत्यक्ष भयो, अल्पसङ्ख्यक चाहिँ कुन चाहिँ?
डेफिनेटली अल्पसङ्ख्यकमा चाहिँ स्पेन पुगेको हुनाले स्पेनलाई सपोर्ट।
क्रेजी।
ट्रफी ब्राजिलले।
भनेपछि ब्रदरको घरमा इन्टरनेट लास्टै स्लो छ यार, कुन इन्टरनेट हेर्छ अहिलेसम्म? ग्रुप स्टेजै हेरिरहेको छ भनेपछि ब्राजिल आउट भएको थाहा छैन।
छैन।
ट्रफी चाहिँ लाने चाहिँ अर्जेन्टिनाले हो।
Argentina.
Argentina of course.
Argentina obviously.
Trophy त अर्जेन्टिनाकै हो।
हजुर।
अर्जेन्टिना। मेसी।
एन्टिना।
अहिले चाहिँ अर्जेन्टिना।
अर्जेन्टिनाको जस्तो लागिरहेको छ मलाई।
ओके, गोल्डन बल कसले लान्छ जस्तो लाग्छ?
गोल्डन बल मेसीले।
गोल्डन बल कसको हुन्छ मलाई पनि थाहा भएन त। गोल्डन बल कसरी दिने भन्नु त?
गोल्डन बल त अब सबैभन्दा राम्रो पर्फर्मेन्सको लागि दिइन्छ होला नि त, होइन र? कि त अब एक्सट्रिम खाएर क्युआर स्क्यान गरेर पाउनु पऱ्यो गोल्डन बल।
त्यो पनि मेसीले खान्छ।
त्यो नि मेसीले।
सबै मेसी त।
सबै मेसी।
ट्रफी सबै छोडिदियो हुन्छ हौ।
अर्जेन्टिना।
गोल्डन बल चाहिँ स्पेसिफिक प्लेयरलाई दिइन्छ क्या?
मेसी।
मेसी।
तपाईँको बुढी?
होइन, मेरो बुढी मेरै।
गोल्डन बल चाहिँ अलि दाबे दामे हो, त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन।
ओके, हजुर।
मलाई पनि थाहा छैन।
गोल्डन बल अफकोर्स स्पेनको कुनै प्लेयरले जित्छ होला।
ओके, गोल्डन बल चाहिँ कसले लान्छ जस्तो लाग्छ?
गोल्डन बलमा त एक्सट्रिम जसले खान्छ त्यसले लान्छ नि।
नाइस, एक्सट्रिम खाएपछि गोल्डन बल पाइन्छ।
गोल्डन अर्जेन्टिना।
पाए मै ठिक, नपाए जसले भयो नि भयो।
गोल्डन बुट कसको?
गोल्डन बुट मेसीको, 4 एसिस्ट 8 गोल।
मेसी।
सबै मेसीले लान्छ, ट्रफी मेसीले लान्छ।
लान्छ।
आज कसैले केसैको गर्नु पर्दैन, सब भनेको अर्जेन्टिना।
मेसी।
सबै मेसीलाई।
सबै मेसीलाई।
सबै मेसी।
गोल्डन बुटको दावेदार त मेसी नै हो।
हजुरले?
त्यही हो।
गोल्डन बुट मेबी एम्बाप्पेले जित्न सक्छन्।
गोल्डन पनि त्यही हो, जसले अब मेसीले पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
गोल्डन बुट चाहिँ अब लग्यो भने स्पेनले।
स्पेनले।
गोल्डन बुट त पाए त मैले हो, अब नपाए त जसले लग्यो नि भइगयो नि।
गोल्डन बुट पेड्रीले लगोस् भन्छु म, लगेर हेर्न चाहन्छु।
ओके, अनि पेड्रीले एक गोल पनि हानेको छैन, अनि कसरी?
This is World Cup, anything can happen.
If there is FIFA and Argentina together.
That's why I'm making this comment.
फ्रान्सलाई यसपालिको वर्ल्ड कप जित्नबाट कसैले पनि रोक्न सक्दैन भन्थे, हो रहेछ, फ्रान्सकै किपरले त सकेन।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
दाइ नमस्ते।
नमस्ते भाइराजा, एकदम
आराम हुनुहुन्छ?
एकदमै आराम छ नि, तिम्रो?
मेरो ठिकै छ दाइ। वर्ल्ड कप कतिको लागिरहेछ दाइलाई?
जस एउटा फेस्टिभल हुन्छ नि, हामी त अब मेला पर्व अर्मा पैँचोबाट हुर्केको मान्छे, हामीलाई त हरेक दिन हरेक कामै फेस्टिभल हो। त्यही पनि यो वर्ल्ड कपलाई हामीले एकदम फेस्टिभलको रूपमा, सेलिब्रेसनको रूपमा एकदम बवाल इन्जोय गरिरहेको छौँ, रमाइलो भइरहेको छ।
दाइलाई चाहिँ दाइको कुराहरू सुन्छु म फेसबुकमा होइन, इन्स्टाग्राममा, टिकटकमा मजाले सुनिरहेको, एकदम दाइको कुराहरू चाहिँ मोटिभेटिङ हुन्छन् क्या। जस्तै यो वर्ल्ड कपमा धेरै फ्यानहरू चाहिँ डिमोटिभेट भएको छन्, आफ्नो टिम अगाडि नबढेर अरू कसैको टिमले धेरै प्रगति गरेर धेरै मोटिभेट भएको छन्। अब यो अलिकति डिमोटिभेट भएको फ्यानहरूलाई चाहिँ अलिकति मोटिभेट गरिदिन दाइ।
अब के छ भन्दाखेरि साथी होइन, हामीमा अलिकति अमर्ष भाव बढी भएको छ क्या।
हजुर,
अरूको खुसी हेरेर आफू दुखी हुने या अरूको दुःख हेरेर आफू खुसी हुने टाइपको भइरहेछ क्या। त्यही भएर चाहिँ यो चिर्नुपर्छ साथी हो होइन। हामीलाई एउटा टिम मन पर्ला, अर्को टिमले जित्ला, अर्को टिम मन पर्ला, अर्को टिमले जित्ला। खेल भनेको चाहिँ रमाइलोको लागि हो, खेल भनेको एकताको लागि हो, खेल भनेको स्वास्थ्यको लागि हो, खेल भनेको खुसीका लागि हो। र पृथ्वीमा या विश्व ब्रह्माण्डमा केहीले जोडेको छ, केहीले एकले बनाएको छ नि त भनेको खेलले हो, फुटबलले हो। र त्यसमा चाहिँ हामी रमाइलो गरौँ, इन्जोय गरौँ, कसैले पनि दुखी नहौँ होइन। हारजित त छँदैछ, आफै मर्नु त आफ्नै भविष्य ठेगान छैन, एक घन्टापछि के हुन्छ, कहाँ न कहाँको टिम हारेर हामी दुखी हुनु भनेको बेकार हेर। आज खुसी भयो भने भोलि पर्सि सम्झिँदा खुसी हुने हो, आज दुखी भयो भने सम्झिँदा दुखी हुने हो। जिन्दगी एउटा हो, त्यसको पनि जवानी होइन। बुढेसकाल यहीँ यादहरू कटाएर हामीले बिताउने भन्ने जस्तो अहिले त मिठो याद कमाउनु पऱ्यो नि राजु, होइन?
एकदम एकदम ठिक दाइ। याद भनेपछि याद आयो दाइ मलाई होइन, अब अर्जेन्टिना र इङ्ल्यान्डको खेलमा चाहिँ इङ्ल्यान्डले लास्ट आवरमा गएर हार बेहोर्नु पऱ्यो, हार बेहोर्नु पऱ्यो। अन्त इङ्ल्यान्डकै सपोर्ट गरेर त्यो लोगो र तारा हटाइदियो हो कि क्या हो, सेतो मात्रै देख्छु नि त म।
खास अब कस्तो भयो भन्दाखेरि चाहिँ हामी चाहिँ अब पहिला रोनाल्डो 2008 9 10तिर हामीले चाहिँ त्यहाँनिर अलिकति उ भयो, तर मेसीप्रति कहिले पनि यो सम्मान कम भएन कि होइन।
भनेपछि तपाईँ चाहिँ रोनाल्डो फ्यान दाइ?
रोनाल्डो फ्यान र मेसी पनि दामी मनपर्ने मान्छे फेरि होइन।
नाइस, एकदम।
घृणा भन्ने हामीलाई पृथ्वी स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ। हाम्रोमा त्यो नेगेटिभिटी भन्ने कुरा, घृणा भन्ने कुरा, रिस भन्ने कुरा, राग भन्ने कुरा, दुःख भन्ने कुरा यो हाम्रो जिन्दगीमा छैन र हाम्रोमा हुँदा पनि हुँदैन यो कुराहरू। हामी चाहिँ अहिले देशभरि हिँडिरहेछौँ। अस्ति हामी पूर्वतिर जाँदाखेरि हामीलाई माया गरेर यो दिनुभएको थियो नेपालको है।
ए ओके, हजुर, ए okay, thank you, thank you so much दाइ।
म भाइलाई चाहिँ यो माया गरेर होइन हाम्रो ट्याक्क मुटु अगाडि चाहिँ यो राखिदिन्छु। यो हाम्रो पूर्वीय सभ्यताको पहिचान पनि हो होइन। यो चाहिँ हाम्रो धनकुटाबाट चाहिँ पठाइदिनु भएको, तेह्रथुममा बनाउनु भएको है।
ए हजुर,
दोस्ती हो होइन, को कोले लाने अब हामीले लाउने होइन।
दाइले यो लगाइदिइहाल्नुभयो। मलाई के कुरा याद आयो भन्दाखेरि मेयर साहब हुँदाखेरि यस्तो आदान प्रदान भएको थियो, तर पछि सम्बन्ध खासै त्यस्तो भएन। हाम्रो दाजुभाइको सम्बन्धमा त केही खटपट आउँदैन नि दाइ।
होइन, हाम्रोमा कहिले पनि आउँदैन। हामी कहिले पनि त्यो दाजुभाइ होइन, भगवान्ले हामीलाई एकैचोटि एकै ठाउँमा पठाइदिएको मिलके राम्रो गर भनेर हो कि।
ओ
पृथ्वी भनेको एउटा डुङ्गा हो होइन, सँगै हिँडिरहेको छौँ, डुब्यो भने सबै डुब्ने हो कि। र देश पनि त्यस्तै हो कि, यसले चाहिँ जोड्छ कि फेरि होइन। खेलले डिभाइड गर्दैन कि होइन, कलाले डिभाइड गर्दैन कि होइन, खेलले कलाले जोड्ने काम हो कि होइन। रोनाल्डो र मेसी मिलेर बसेछन् होइन, उनका भक्तहरू यहाँ झडाएर बसेछन् होइन, त्यस्तै कुरा हो कि।
ए हुन्छ।
त्यही भएर हामी चाहिँ एकचोटिको जुनी हो र 5 वर्षको हाम्रो बच्चाले पनि फुटबलर मेसीभन्दा बवाल बनोस् न, आजको 10-15 वर्षमा रोनाल्डोभन्दा बवाल बनोस् न होइन। र अहिलेको दुनियाँको कम्पिटिसन भनेको आर्थिक कम्पिटिसन हो राजु होइन।
दाइको मैले कता पनि सुनेको थिएँ, दाइले सबै लाउने पनि गाँजाकै भन्ने होइन, यो ऊहरू के छ दाइ, आज पनि त्यही हो सबै?
हजुर, आज पनि त्यही मेरो टाउकोदेखि ल जुत्ता चाहिँ यो नेपालकै लेदरवाला परे जस्तो छ होइन। त्यो बाहेक चाहिँ यो प्यान्ट, टी सर्ट, यो टोपी सबै कुराहरू हो।
अरू सबै
भन्नु खोजेको नेपालको र मेटेरियल हो नि त होइन।
एक्ज्याक्टली त्यही त। मलाई चाहिँ दाइ
होइन, जस्तो अब हामीले अहिले कटन खेती सुरु गरेछौँ, भाङ्गो खेती सुरु गरेछौँ, केतुकीको फाइबर निकाल्छौँ होइन, थाकलको फाइबर निकाल्छौँ। खानेकुरा र लाउने कुरा मात्रै नेपालको खाइदियो लगाइदियो भने 8 देखि 10 खरब पैसा विदेश जानुबाट बच्छ क्या राजा होइन।
हो
अब टेक्नोलोजीहरू यहाँनिर हामीले अहिले इभी इलेक्ट्रिक रिक्सा बनाउने भनेर यहाँ एकछिनपछि हामी मिटिङ गर्दैछौँ होइन।
हो
नेपालमा जे पनि बनाउनु, सियो बन्दैन भन्छ नि त, हामी सियो पनि बनाउने भनेर हामी खास सियो बनाउने मान्छे नि खोजिरहेको छौँ, कोही छ भने होइन। होइन,
भ्याकेन्सी खुल्ला छ है, सियो बनाउने हो भने निकोलस दाइलाई फोन गर्ने, भेटिहाल्ने, मलाई भयो भने म चिनाइदिइहाल्छु।
के छैन नेपालमा भएर चाहिँ हेर त ल होइन। हाम्रो हिमालहरू साँच्चीकै हिरा जस्तो छैन र होइन र अनि
हो, नेपालमा छन् दाइ, छन्, एभ्रिथिङ छ नेपालमा। त्यही अघि मैले कुरा जोड्न चाहेँ दाइ, दाइको चाहिँ सबै कुराहरू गाँजाकी टोपी, गाँजाकी लुगा, भगवान्ले चाहिँ कहाँबाट छाला र मासुको चाहिँ ज्यान बनाइदिनु भएको छ दाइको। भगवान्ले पनि कृपा गरेर एउटा होइन दाइलाई पनि गाँजाको जस्तै पोको बनाएर गाँजाको टाउको गाँजा जिउ बनाइदियो भए कस्तो मजा आउँथ्यो होला। यो भइदियो भए के हुन्थ्यो होला?
खास नेपालमा चाहिँ बनाउनको लागि मलाई अलिकति हुन्छ नि नेगेटिभ त बनाइहाल्छन्। केले बनाउने भन्दा अब शिव जस्तो बन्छु भन्ने हिँडेको मान्छे शिवजी जस्तो भन्दाखेरि दुई चारवटा कुरा त आइहाल्छ शिवजी भन्ने बित्तिकै नि होइन।
यो आउँछ दाइ, आउँछ।
फेरि शिवजीको बारेमा मान्छेले बुझेनन् कि नेपालीले के, हामी पनि शिव जस्तो बन्नु खोज्दाखेरि आदियोगी, आदि ज्ञानी, आदि पुरुष होइन, आदिदेव भनौँ न, यस्तो खतरा कि यस्तो खतरा कि अब शिवजीले जसले योग सुरु गर्नुभयो, गुरु शिष्य परम्परा सुरु गर्नुभयो, यति धेरै योगदान गर्नुभयो हाम्रो 108वटा शिवजीका रूपहरू, यो कसैले पनि केही बुझ्दैन।
हो, धेरै धेरै नै छन्। हो
हाम्रो गोरखनाथ बुझ्दैन, नरहरिनाथ बुझ्दैन, ए पशुपतिनाथ के हो भनेर भाइराजालाई सोध्यो भने पनि थाहा हुँदैन कि। अब पनि हामी त्यसका लागि गोठालो अभियान छ, देशको खाउँ देशको लाउँ देशैमै रमाउँ। हरेक रोपरीमा चाहिँ जस्तो हामी हिजो इलाममा थियौँ होइन, एउटा घरमा लगभग लगभग 40 किलो चाहिँ एक मन चाहिँ हाम्रो अलैँची फल्दो रहेछ।
ओहो,
अहिले अलैँचीको प्राइस भनेको कति छ एक वर्षमा होइन, 1 लाख रुपियाँ किलो हामी किनिदिन्छौँ।
ओहो, अनि
भनेपछि वर्षको 40 लाख त घरमै बसेर आयो होइन।
आयो।
एक मन अलैँची फलाएर 40 लाख वर्षको भनेको महिना कति भयो, 3.5 लाख होइन
धेरै भयो दाइ, यति धेरै भन्नु अहिले म त्यति हिसाबै गरेको छैन।
होइन। र कृषि भन्ने कुरा एकदम गरिबले गर्ने काम हो जस्तो बनाइदियो कि खास रियलमा भन्ने भने पैसा रुखमै फल्छ क्या राजा होइन।
हो हो,
केराको रुखमा पनि पैसा फल्छ, सुन्तलाको रुखमा पनि पैसा फल्छ, यहीँ भोगटेको यही रुखमा पैसा फलेछ, यसलाई लगेर बेच्यो भने पैसा फल्छ होइन।
यसलाई कन्भर्ट गर्न मात्रै जान्नु पऱ्यो दाइ हामीले होइन।
अनि चाहिँ यतातिर सिमी सोस्ता छन्, यही पनि पैसा फलेछ होइन, यता फलेछन्, सबै पैसा रुखमै फल्छ, पैसा पातमा फल्छ भन्छ।
हो, छिमेकीले आएर फाट्दैन नि, यहाँ त पैसै पैसा रहेछ भनेर दाइ। नेपालमा फुटबल यसरी हराइसक्यो नि, अघि भनिहाल्नु ए डिभिजन लिग पनि कहिले छ कहाँ छ थाहा छैन हामीलाई। हामी पनि गफ गर्दा गर्दै कहाँ हरायो हरायो क्या दाइ, ठ्याक्क नेपालको फुटबल र हाम्रो गफ उस्तै उस्तै भएको छ। म वर्ल्ड कप रिलेटेड दुई चारवटा क्वेसन गरेँ त दाइलाई। नेपालले फुटबल वर्ल्ड कप जित्नलाई के गर्नुपर्छ? तपाईँ प्रधानमन्त्री हुने बाहेकका अरू आइडिया दिनुहोस्।
अनि अब ठिकै छ, मै प्रधानमन्त्री हुनु परेन, म कहिले भने होइन है। अब देशले जित्नु पऱ्यो, जनताले जित्नु पऱ्यो, त्यो कुरा हो। दुईवटा उपाय छ नेपालले फुटबल खेल्नलाई, कि त हामी अब एकदम वर्ल्ड क्लास इन्टरनेसनल खेल्नु पऱ्यो होइन, त्यो खेलिन्छ, हामी बनाइन्छ, गरिन्छ, हाम्रो बच्चाहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो साथीभाइहरूलाई हामीले बवाल तरिकाले ट्रेन गरिन्छ, वर्ल्ड क्लास ट्रेनिङ इन्स्टिट्युटहरू बनाइन्छ, वर्ल्ड क्लास हाम्रो गेमहरू बनाइन्छ, स्टेडियम बनाइन्छ, सब बनाइन्छ।
हो,
अर्को उपाय भनेको चाहिँ अर्गनाइज गर्ने। हाम्रो चाहिँ टार्गेट भनेको चाहिँ अब 2000 कति भयो अहिले 26, 30 होइन, 34, 38, 42, 46सम्म या 50सम्म चाहिँ हामीले नेपालले अर्गनाइज गर्ने भन्ने चाहना प्लान छ हाम्रो खास होइन।
26। हो,
यसो हेर्दाखेरि चाहिँ 42देखि 50सम्म फिक्स भएको छैन होला सायद, 50सम्मको अहिलेसम्म होइन।
हो, पाएको छैन, भएको छैन।
होइन, त्यतिखेरसम्म सोचौँ न, साउदी अरबले अर्गनाइज गर्न सक्छ भने वर्ल्ड कप, या कतारले अर्गनाइज गर्न सक्छ भने होइन, हामी किन सक्दैनौँ होइन।
Why not, हामी किन सक्दैनौँ दाइ? हो,
पैसाकै कुरा हो होइन, उनीहरू तेल बेचेर धनी भए होइन।
स्टेडियम पनि गाँजाको बोर्डबाटै बनाइदिने हो क्या दाइ त्यो?
अब बन्छ, त्यो पनि सम्भव छ, पोसिबल छ होइन।
जोक छ पार्ट दाइ, जोक छ पार्ट।
देश गरिब छ भन्छन्, तिमीलाई थाहा छ होइन।
थाहा छ,
जनकले चाहिँ सीताको र रामको बिहामा कति दक्षिणा दिनुभएको थियो होइन, एक एक बेलगाडा चाहिँ यो मोती हिरा सुन दिनुभएको थियो कि तोलार होइन, एकदम धनी क्या हामी।
मलाई थाहा छैन दाइ। हो, भनेपछि धनी
तोलार इन्डियामा ल्याएर जम्मा गर्दाखेरि चाहिँ होइन एउटा पहाड बनाएको थियो कि राजा, त्यसलाई अहिले मणि पहाड अहिले पनि छ राजा, एक दिन खोज्न जानुपर्छ दाजुभाइ भएर बुझ्यो।
दाइ, त्यो बिहे हुने क्रममा चाहिँ सम्पत्ति छानबिनमा हुनुहुन्थ्यो क्या, यस्तो धेरै तथ्य निकालिरहनु भएको छ दाइले यार। जोस् पानी परिरहेछ दाइ होइन, यो मामलामा पनि सपोर्ट गरिरहनु भएको छ। मलाई चाहिँ नेपाली फुटबलले जित्छ जस्तै लाग्छ क्या, किन भन्दाखेरि पहिला पहिला त हामी केटाकेटी हुँदाखेरि गेम हेर्दाखेरि पानी पऱ्यो भने नेपाली ढुक्कै जित्थ्यो नि होइन, त्यो खालको गेम हुन्थ्यो नि। आज गफमा पनि पानी परेको छ, पक्कै नेपाली फुटबलको विजय हुनेवाला छ दाइ। अब इङ्ल्यान्ड र अर्जेन्टिनाको चाहिँ गेम भयो, यो युद्धमा चाहिँ तपाईँ कसको सपोर्टमा हुनुहुन्थ्यो अनि तपाईँ साइड रेफ्री हुनुभएको भए कुन झन्डा देखाउनुहुन्थ्यो दाइ?
अब खास भन्नुपर्दा म हिजो दुइटैको समर्थनमा थिएँ कि अब होइन। के भन्दाखेरि चाहिँ अब खास अब मेसीले जितोस् नै भन्ने लागेको थियो अर्जेन्टिनाले होइन, किन भन्दाखेरि अब माया लाग्छ कि हुन त हामी रोनाल्डो सपोर्ट गरेर पहिले पोर्चुगललाई हामी धेरै सपोर्ट गऱ्यौँ, हुन त अब हेरिकेनहरू इङ्ल्यान्डको पनि टिमहरू राम्रो छ होइन, एउटाहरू उनीहरूले जित्दा पनि हामी खास यो हार जितका लागि भन्दा नि गेम चाहिँ खुसीका लागि, आनन्दका लागि, रमाइलोका लागि हेर्ने मान्छे हो कि, झगडा गर्नका लागि यता र उता गर्नका लागि भन्दा पनि एउटा मिठो याद होइन, मिठो सम्झना, साथीभाइ बस्यो, गेम हेऱ्यो, एउटाले जित्यो एउटाले हार्यो, जसले जिते पनि हामी खुसी, हारे पनि हामी खुसी, सधैँभरि हामी खुसी, त्यसका लागि चाहिँ हामी हेर्छौँ कि खास गेम।
हजुर, हो,
त्यही भएर चाहिँ हामीलाई त्यस्तो धेरै अब त्यस्तो खुसी पनि ओभर एक्साइटेड हुनुपर्ने पनि थिएन, त्यस्तो दुःखी हुनुपर्ने कारण पनि केही थिएन, हामी खुसी नै थियौँ, जे होस् रमाइलो थियो है।
थिएन थिएन, एउटा इमोसनमा बसेर गेमलाई सपोर्ट गर्यो। जस्तै अमेरिकामा भइरहेको वर्ल्ड कपमा खेल्ने खेलाडीहरूलाई चाहिँ अमेरिकी दलाल भन्न मिल्छ कि नै?
मिल्दैन होइन, अमेरिका नि स्वर्ग हो, अस्ट्रेलिया नि स्वर्ग हो, अर्जेन्टिना नि स्वर्ग हो होइन। हामी त वसुधैवम कुटुम्बकम हाम्रो भाग हो, भाव हो होइन।
हो, एक्ज्याक्ट हो।
उनीहरूले चाहिँ बुझाउनु पर्ने छ कि राजा होइन, सूर्य पूर्वबाट उदाउँछ नि राजा, हाम्रो ज्ञान पनि पूर्वबाट उदाउनु पर्ने हो कि।
एउटा फुटबल म्याचमा ग्राउन्डभित्र कतिजना मान्छे हुन्छ
अब कत्रो ग्राउन्ड छ, कुन ग्राउन्ड छ भन्ने कुरा हो होइन। अब पहिला त अब 24 11 22 11 11 जना 22 जना प्लेयर भइहाले, 2 जना 2 4 जना रेफ्री भइहाले। अब वरिपरि हेर्ने त अब स्टेडियम क्यापेसिटी हेरेर अब 1 लाखसम्म छ होला म्याक्सिमम् एराउन्ड हेर्दाखेरि है, युजल्ली 50-60 हजार 80 हजार त्यही त हो नि।
है दाइ? जस्तै नर्मली क्यालकुलेट गर्दाखेरि रोनाल्डोले चाहिँ विश्वकप जित्नलाई केले रोके जस्तो लाग्छ तपाईँलाई?
अब सबै कुरा लेखेको हुँदो रहेछ कि राजा, उसकोमा लेखेको थिएन रहेछ कि राजा अब होइन। अनि अब ऊ पोर्चुगलमा जन्मियो, पोर्चुगलमा हुर्कियो, खेल्यो, एउटा पनि ट्रफी नजितेको देश, फुटबलमा त्यति साह्रै नचिनेको देश होइन, त्यस्तो नभएको देश, त्यसलाई चाहिँ जे होस् आफू आयो, त्यति तिनवटा ट्रफीहरू जितायो, युरोकप जितायो होइन।
हो नि, युरोकप जिताएको
अनि उसकोमा त्यति लेखाएको थियो होइन, मेसीको अब पहिले पनि वर्ल्ड कप जितेको टिम, अलिकति खत्रै टिम होइन, सबै कुरा टिम पनि मिलेको, डिफेन्सदेखि लिएर एट्याकसम्म सबै मिलेको, अलिकति टाकाटुक्क ट्याक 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 मिल्ने, पोर्चुगलको नमिल्ने होइन। अनि त्यो भएर चाहिँ अब ठिकै छ। अब के भन्दाखेरि चाहिँ अब रोनाल्डोले जति पायो त्यो त्यतिमा ऊ खुसी हुनु पऱ्यो, मेस्सीले जति पायो त्यसमा ऊ खुसी हुनु पऱ्यो होइन। अनि भक्तहरूलाई के कुराले पिडाल्यौँ, के कुराले झगडा गरौँ भनेर दुइटाको नाम लिएर झगडा गर्नु भएन, मिलेर बस्नु पऱ्यो होइन।
उनीहरू पनि त्यसमा खुसी हुनु पऱ्यो।
पनि खुसी हुनु पऱ्यो।
एक्ज्याक्टली।
रोनाल्डोले यति पायो हामी त्यसमा खुसी छौँ होइन, मेसीको नि अब जो जिते त्यसमा खुसी छौँ, अर्को जिते झन् खुसी हुन्छौँ, नजिते नि खुसी हुन्छौँ हामी, खुसी हुन हामीलाई रोक्दैन केहीले होइन।
खुसी खोज्न कहीँ जानु पर्दैन, जसले जिते नि खुसी हो आफूलाई। ल ओके,
हामी सधैँ खुसी, सधैँ आनन्द, स्वर्ग जस्तो देश, भगवान् जस्तो जनता होइन।
अब जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई चाहिँ वर्ल्ड कपलाई लिएर अथवा अरू कुरामा के भन्न चाहनुहुन्छ तपाईँ? फुटबल फ्यान्सहरूलाई, नेपालको फुटबल फ्यान्सहरूलाई जो नेपाली फुटबलको प्रगति हेर्न चाहनुहुन्छ अथवा विश्वमै नेपालको एउटा पहिचान खोज्दै हुनुहुन्छ, ती फुटबल फ्यान्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
अब हामीले अब घर घरमा, चोक चोकमा, टोल टोलमा, रेस्टुरेन्ट रेस्टुरेन्टमा 32वटा झन्डा झुन्डाइरहेछौँ होइन, खुसी लाग्छ। तर कता कता एउटा यो यस्तो खाले झन्डा भएन कि भन्ने फिल हुन्छ कि होइन, सायद हाम्रो झन्डा पनि भइदिएको भए संसारका आज जहाँ जाँदा पनि हुन्थ्यो होइन। अनि कहिलेकाहीँ यसो बाइकमा हिँड्दा, यसो जताततै हिँड्दाखेरि अर्जेन्टिनाको झन्डा बाइकमा राखेको देखिन्छ, यसो कहिलेकाहीँ अफ्रिकातिर, साउथ अमेरिकातिर नेपालको झन्डा पनि राखेर चलाउने दिन आइदिन्छ कि, कहिलेकाहीँ अर्जेन्टिनामा पनि नेपालको फ्यान भएर हिँड्छन् कि होइन होइन।
ल दाइ, अब जस्तै त्यही फुटबल फ्यानहरूलाई के भन्न चाहनुहुन्छ नेपालमा भावी रूपमा हेर्दाखेरि के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्दाखेरि साथी हो, सबै समस्याको एउटा कारण चाहिँ अभाव हो है त होइन। अभावले मात्र पनि होइन, अभाव पनि एउटा मुख्य कारण हो। सायद हामीले देशलाई धनी बनाएको भए, सायद हामीले देशलाई दामी बनाएको भए हामीले पनि रोनाल्डोलाई बोलाउन सक्थ्यौँ होला, मेस्सीलाई बोलाउन सक्थ्यौँ होला, खतरा खतरा ट्रेनरहरू बोलाउन सक्थ्यौँ होला। हामीले सातवटै प्रदेशमा सातवटा फुटबल स्टेडियम बनाउन, सातवटा क्रिकेट स्टेडियम बनाउन, सातवटा भन्नु सबै कुराहरू बनाउन हामी सक्थ्यौँ होला। त्यो सकेको छैनौँ, बच्चाहरूलाई हामीले आश देखाउन सकेको छैनौँ। हामी वीर गोर्खाली भन्ने अनि अहिलेसम्म भरिया बन्दुक पनि नबनाउने होइन,
खुकुरी बोकेर
अनि खुकुरी बोकेर ढुङ्गा बोकेर सधैँ त चल्दैन नि त महाराज। अब त हामी नेक्स्ट लेभलमा जानु पऱ्यो।
कति
र नयाँ पुस्ताहरू चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि पुरानो पार्टीको जति पनि हुनुहुन्छ, हजुर बाहरूलाई आराम गराउन दिनु। तपाईँहरू साँच्चीकै देश बनाउने हो भने काङ्ग्रेसका युवाहरू बिरुवा रोप्दै हिँड्नु देशभरि होइन, हँसिया हतौडा बोकेर कृषि क्रान्ति गर्दै हिँड्नु, हँसिया हतौडा बोकेर उरेर होइन।
साँच्चै नै रुख बनाउनु।
अब एमालेका साथीहरू चाहिँ पुरै सोलर प्यानल फिट गर्दै गर्दै हिँड्नु देशभरि होइन होइन। तर यो झगडा गर्दै नहिँड्ने केटाहरू होइन होइन, कन्स्ट्रक्टिभतिर जाऊँ न हामी होइन होइन।
अनि पो चिन्हको पनि पुरा हुन्छ होइन, अनि वर्थ it हुन्छ नि त दाइ।
अनि पो अनि चिन्हको कुरा हुन्छ, वर्थ it हुन्छ क्या। काम नगासी त सधैँभरि लडेर सधैँभरि झगडा गरेर अनि अनि यतातिर लाग्नु कि केटाहरू, कन्स्ट्रक्टिभतिर लाग्नु कि। अनि नयाँ पार्टीका हाम्रो साथीहरू पनि देश तिमीहरूले बनाउने साथी हो, तिमीहरूले बनायो भने हामी इथियोपिया बनाउन जान्छौँ, अरू देश बनाउन जान्छौँ, हामी क्युबामा गएर पुरै क्युबा स्वर्ग मेड इन क्युबा अभियान चलाउँछौँ हामीले त्यहाँ गएर होइन, मेड इन सोमालिया अभियान चलाउँछौँ होइन।
अनि
त्यहाँ गएर हामीलाई के आपत्ति छैन, पृथ्वी स्वर्ग हो भन्दै हिँड्छौँ, स्वर्ग बनाउँछौँ भन्दै हिँड्छौँ। नेपालले अनि मैले धेरै सोचेँ क्या राजा, नेपालमा किन कसैलाई झ्याप्पै भगवान् बनाउँछन्, फेरि झ्याप्पै किन राक्षस बनाउँछन् भनेर यसो सोध्दै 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 गएँ होइन। किन भनेर अन्तिममा के पत्ता लाग्यो भन्दाखेरि त मान्छे भगवान् जस्तो रहेछ नि यहाँ होइन, उसले आफू जस्तै खोज्छ नि त त्यसपछि होइन।
हो हो,
अनि त्यसपछि उनीहरूले सानैदेखि चाहिँ भगवान् र राक्षसको कुरा सुन्दै आयो क्या। अब यो नेता सेता त्यति सुनेनन् होइन। ल शिवजीको पालामा को नेता थिए को राजा थिए म थाहा छैन नि त होइन।
थिएनन् थिएनन्। दाइको जे होस् देश फर्काउने अभियान चाहिँ चलाउँछु भन्दै हुनुहुन्छ, चलाइराख्नु भएको छ होइन। यो चाहिँ चलिसकेको छ जस्तो लाग्दैन दाइ, किन भन्दाखेरि 48वटा देश पार्टिसिपेट गरेको विश्वकपमा 46वटा चाहिँ घर फर्किसकेका छन्। दाइको अभियानकै कारण हो कि के हो जस्तो लाग्यो तपाईँलाई? के
अब त्योभन्दा पनि अब एउटा त्यसरी पनि लेखौँ होइन, केही छैन। 46वटा फर्क्यो, अझ दुइटा बाँकी छन् होइन,
दुइटा बाँकी छ, अब एउटा फर्किन्छ चाँडै।
एउटा फर्किन्छ, फेरि अर्को पनि फर्किन्छ, फर्किहाल्छ नि। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद दाइको लागि। दाइलाई एक्सट्रिमको तर्फबाट सानो गिफ्ट ह्याम्पर छ दाइ। ल है, जोस् दाइको करोडपति अभियान चाहिँ एकचोटि जोक बनाएर पनि उडाए, तर दाइले काम सुरु गरिसक्नु भएको छ गोठालो एपबाट, गोठालो मार्टबाट। त्यसको लागि पनि धेरै शुभकामना दाइको लागि। अनि एक्सट्रिमको तर्फबाट सानो गिफ्ट ह्याम्पर छ हजुरको लागि।
ल देशैको खाउँ देशैको लाउँ देशैमै रमाऊ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
यसपालिको वर्ल्ड कपमा पनि को रोनाल्डो फ्यान पोर्चुगल हुँदै एम्बापे हुँदै बेलिङहमसम्म आइपुगे, तर कोही पनि फाइनलमा पुग्न सकेन। अब पनि त फेरि त्यही 5 च्याम्पियन्स ट्रफी भन्दै घोक्रो सुकाउने त होला नि, कि के हो? तपाईँ पहिलेदेखि स्पेन सपोर्ट हो कि के हो कुरो?
होइन होइन, मैले 8वटा टिम चेन्ज गरेर स्पेनमा आइपुगेँ।
भनेपछि तपाईँ अर्जेन्टिनाको चाहिँ
अर्जेन्टिनाको एगेन्स्टमा भन्दा पनि सुरुमा चाहिँ पोर्चुगलको फ्यान हो म।
हजुर।
अब त्यसपछि मैले चेन्ज गर्दै गर्दै जे भए पनि त्यो ईर्ष्या लागेर भन्दा पनि जे होस् त्यो भित्रबाट हुने रहेछ। अनि फरक फरक टिम चेन्ज गर्दै गर्दै म अहिले स्पेनमा आइपुगेको छु। आशा गरौँ योचोटि चाहिँ खुसी होइन्छ कि भन्ने छ।
तर जस्तै मेसीलाई चाहिँ कतिको रुचाउनुहुन्छ हजुर?
म त राम्रै मान्छु, ट्यालेन्ट छ, डरलाग्दो छ।
है, झन् अहिले त झन् एकदम इङ्ल्यान्डसँग गेम हेर्दाखेरि झनै अझै एसिस्टदेखि लिएर होस् कि विङबाट होस् कि एकदमै दामी नै खेल्नुभयो।
होइन, यो प्रायः जसो जुन गेममा पनि पहिला एल क्लासिकोहरूमा पनि म रोनाल्डोकै फ्यान भए पनि मलाई यो मेसीले चाहिँ हान्छ क्या हान्छ क्या भन्ने थियो, हानिदियो यार, योचोटि त नराम्रो हान्यो नि।
हानिदियो। यसपालिको सेमिफाइनल इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना चाहिँ फकल्यान्ड टापुको युद्धको रिप्ले जस्तो नै भएको थियो। धन्न बेलैमा नेपाली खेलाडीहरू अस्ट्रेलिया गएका छन् र यसपालि चाहिँ अर्जेन्टिनाले नै जित्यो है। 2022मा जितेपछि चाहिँ अर्जेन्टिना भएको।
होइन, अहिलेदेखि 2082देखि
तत्काल भर्खर पार्टी सदस्य दिएको लिएको कार्यकर्ता जस्तो।
हो, त्यस्तै हो।
ल ठिक छ, अब वर्ल्ड कप सिद्धिन लागेको छ होइन, नेपाली फुटबललाई नै हेरिराख्नु भएको छ, के लाग्छ नेपाल कहिले खेल्छ जस्तो लाग्छ वर्ल्ड कप?
नेपाल अब हाम्रो योजना अनुसार 2050सम्म लिएर जाने कुरा हो। त्यसमा पुग्यो भने चाहिँ हामी एकदम खुसी हुन्छौँ।
ल
त्यो वर्ल्ड कप पनि नेपालमै बनाउने भन्ने चाहिँ योजना हो।
अर्गनाइज गर्ने, organize by Nepal world cup, visit Nepal होइन, अब world cup in Nepal, world cup in Nepal.
Organize by Nepal, Nepal world cup visit एकदम एकदम दामी त्यो चाहिँ।
हजुर वर्ल्ड कप कतिको हेरिरहनु भएको छ?
म त्यति खासै वर्ल्ड कप हेर्दै हेर्दिनँ, फुटबलहरू त्यति इन्ट्रेस्ट छैन, हेर्दैन, त्यही भएर।
ए हो, फाइनलसम्म आइसक्यो तर तपाईँलाई इन्ट्रेस्टै छैन।
हजुर
तपाईँ पनि ठ्याक्कै एन्फा जस्तै हुनुहुँदो रहेछ, फुटबलको बारेमा मतलबै नगर्ने आफ्नै छ।
हजुर, मतलबै छैन मलाई, आफ्नै कामको ऊ छ, आफ्नै काम छ, त्यही भएर गेमसेमकोमा त्यति खासै मतलब हुँदैन।
के के गर्नुहुन्छ हजुर?
म चाहिँ सिनेमेटोग्राफर हो, मेरो आफ्नै कम्पनी छ, म चाहिँ त्यही कामतिर बिजी भइरहेको हुन्छु।
ए ओके, ए ओके, भनेपछि फुटबल म्याचको बारेमा खिच्न पऱ्यो भने जानुहुन्न?
जान्छु, खिच्न चाहिँ जान्छु, काम गर्न चाहिँ जान्छु, हेर्न चाहिँ हेर्दिनँ।
ओके, हामीले चाहिँ वर्ल्ड कप टिभीमा हेर्नको लागि चाहिँ 1000 रुपियाँ तिर्नु परिरहेको हुन्छ प्याकेज किन्नको लागि, वर्ल्ड कप प्याकेज किन्नको लागि। तर रेफ्री धेरैवटा टिममा एकैचोटि हेर्छ, दोहोऱ्याइ दोहोऱ्याइ हेर्छ, उसले कति तिर्यो होला?
होला है 2-4 करोड।
उसले तिर्ने भन्दा नि उसले चाहिँ करोडौँ लियो होला अर्जेन्टिनाबाट।
इङ्ल्यान्डको लागि मेजर ट्रफी चाहिँ मुगलान गएको लाउरे जस्तो भएको छ। 60 वर्ष भइसक्यो, आज घर आउला भन्यो छैन, भरे त घर आउला नि भन्यो छैन, हुँदा हुँदै टिम पुरै सुकुम्बासी भइसक्यो, कसैलाई पत्तो पनि छैन। हजुर त स्पेनको जर्सी लगाएर हिँडिरहनु भएको छ।
होइन, यस्तो छ नि त, म कालो जिउरो भन्छन्, मैले जुनको जर्सी लायो त्यसले हार्छ। म अस्तिसम्म पोर्चुगल लाएको थिएँ, हिजो चाहिँ इङ्ल्यान्डको लाएँ, आज स्पेनको लाउँछु, भोलिसम्म स्पेनको लाउँछु, त्यसपछि स्पेनले हार्छ। जित्ने म सपोर्ट चाहिँ अर्जेन्टिनाको।
क्रेजी नै भयो यो। भनेपछि अर्जेन्टिनाको जितमा तपाईँको नि 1000 रुपियाँ लगानी भयो, अझै बेसी नै भयो होला अर्को अर्को जर्सी इङ्ल्यान्डको लाउनु पर्यो।
1000 रुपियाँ लगानी छ। होइन, अब त्यो खेलको सिचुएसन अनुसार थप्दै गइन्छ, ठ्याक्क यसो माल बुझौँ के छ। तर स्पेनलाई चाहिँ सपोर्ट गरिन्न, हराउने नै हो।
ल मेसीले एकचोटि चाहिँ रिटायरमेन्ट घोषणा गर्नुभएको थियो, त्यसपछि चाहिँ स्पेनबाट खेल्छन् कि भन्ने कुरा थियो, त्यही प्रभाव पर्यो।
हजुर हजुर, होइन, त्यो भन्दा पनि स्पेनबाट खेल्नुभन्दा पनि आफ्नै टिम आफ्नै देशलाई जिताऊ भन्ने एउटा सबैमा मानवताको दायित्व पनि हुन्छ होइन। त्यो भएर चाहिँ रिटर्न ब्याक आएर बाघ भनेको बाघ नै हो, बिरालोले काम गर्दैन। इङ्ल्यान्डले सबै चुरीफुरी मात्रै थियो, सबैका देखिरहेको थियो, तर कमब्याक is real भन्ने सबैलाई थाहा होला। जसरी दिइरहेको छ राम्रै दिइरहेको छ, सबैलाई घर पठाइरहेको छ। अब भनेको लक्ष्मी यामाललाई पनि पठाउने पालो भनेको लामिन यामाल।
है। यामाल चाहिँ मेसीको काखमा खेलेको मान्छे हो, अब ऊ विरुद्ध चाहिँ स्पेनबाट चाहिँ वर्ल्ड कप खेलिराख्नु भएको छ, आम्ने सामने छन्, यसको बारेमा?
अब यस्तै हो, अब पहिला रोनाल्डो खेल्दाखेरि फिगो थियो होइन, त्यो भने जस्तै एउटा लेगेसी पछि अर्को लेगेसी आउँछ। अब जस्तै मेसीले अब धेरै कन्ट्रिब्युट गरिसक्यो फुटबलमा होइन, धेरै ब्यालेन्डर्स, च्याम्पियन्स लिग, लालिगा ट्रफिजहरू। अब ऊ गएपछि अब अर्को पनि आउँछ, किनकि हरेकचोटि हामीले चेन्ज देख्छौँ, कहिले एम्बापे आउँछ, कहिले हाल्यान्ड आउँछ। त्यो भनेको चाहिँ पहिलादेखि नै फुटबलमा चाहिँ एउटा चलिरहेको चिज हो। अनि it's good to see होइन, new players coming, breaking the records. I hope players break the record of Ronaldo and Messi.
अब त्यो बेलामा मेसीले यामाललाई काखमा खेलाएको, अब यसपालि ग्राउन्डमा यामालले मेसीलाई खेलाउने त होला नि।
सानैमा काखमा खेलायो, जुन जति पनि हामीले पालिन्छ, जसलाई चाहिँ भनौँ न अब कुकुरहरूलाई नै पालिन्छ, मालिकलाई नै झम्टिन्छ, सर्पलाई पालिन्छ, सर्पले नै डस्छ, त्यसरी काखमा खेलाएकोले त्यो ट्रफी चाहिँ पक्कै पनि झम्टिन्छ जस्तो लाग्छ।
पर्सि पनि खेलाउने भयो काखमै, पर्सि पनि काखमै खेलाउने भयो।
ओके,
अब त्यही हो, अब एकदम एमाले अब हाम्रो देशबाट छोडिसक्यो, अब त्यहाँबाट पनि छोड्ने भयो। अब
अब लेजेन्ड भने लेजेन्डै हुन्छ नि त, जे होस् अब अहिले जो आएको छ अब त्यो भर्खर भर्खर आएको र पहिल्यैदेखिको हुनु त त्यो डिफ्रेन्ट हुन्छ नि त।
है। ओके, हजुरलाई?
अब त्यही त्यो यामाल र मेसी भन्ने क्या छ, त्यो मेसी भनेको टिचर भयो, यामाल भने स्टुडेन्ट। अब स्टुडेन्ट टिचरको आज अब फाइनलमा लडाइँ हुँदैछ, अब त्यसको अब मेनली एक्सपिरियन्स छ, टिचर टिचरै हुन्छ र अब हेरौँ के जित्छ।
गुरुभन्दा चेला राम्रो हुन्छ भन्छन् नि।
अब त्यो पनि हेरौँ, त्यो पनि अब त्यो फाइनलको दिन नै थाहा हुन्छ, अब चेला राम्रो हो कि गुरु राम्रो हो।
ओके, के हजुरहरू एक्जाममा नि अगाडि पछाडि बस्नुहुन्छ या एउटै एन्सर छ दुवैजनाको, त्यो सार्दा सार्दा बानी लागेको टाइपको केही हो?
होइन।
त्यस्तो होइन?
होइन।
होइन, के लाग्छ तपाईँलाई चाहिँ?
म त आफै गर्छु।
नाइस।
बाउ र छोराको सम्बन्ध जस्तो, छोराले सधैँ बाउ गर्नुपर्छ क्या, त्यही भएर बाउले सधैँ जितिरहेको हुन्छ। त्यो भएर अहिले पनि मेसीले नै लान्छ त्यो ट्रफी भनेको।
ओके ओके, ल स्पेनको जर्सी लाउनु भएको छ, स्पेन रिलेटेड एउटा सानो क्वेसन गरेँ। जस्तै स्पेनबाट ऱ्यामोस खेलिराख्नु भएको छ होइन, तर किन सबैले भामोस स्पेन भामोस स्पेन भन्छन्?
होइन, जित्ने टिमलाई सपोर्ट गर्न पर्थ्यो होइन, त्यसले गरेन, त्यसको आफ्नो गल्ती हो। त्यही भएर भोलिको अब स्पेन हार्छ नि त, कारण त्यहाँ आउँछ कि स्पेन हार्दाखेरि अब ऊ अर्जेन्टिना पनि त जान सक्छ नि त, भोलि अरू भामस अर्जेन्टिना पो राख्छ कि के थाहा।
भामोस भनेको चाहिँ स्पेनिसमा let's go हो होइन, अब let's go भनेको
ए ओके, नाइस. Okay, let's go home with trophy के हो?
त्यही होला।
ओके ओके साथीहरू, हामी इन्टरभ्यूमै छौँ, कन्फ्युज नहुनु। घाँसै घाँस देखेर दशरथ रङ्गशाला होइन यो, दशरथ रङ्गशालाको चाहिँ घाँस काट्ने काम सुरु भइसकेको छ। हजुर त थाहा छ थाहा छैन?
थाहा छ।
लियोनल मेसीले सबै रेकर्ड तोडेका छन् तोडेका छन् भनेको छन् सबैले। प्लिज यार, मेसी लिएर आएर नेप्सेको नि रेकर्ड तोडाइदेऊ न, अनि मान्छु म। मेरो डुबेको डुबै छ यार। हजुरको शुभ नाम?
मेरो नाम दिवस सराफ।
दिवस सराफजी। ओके, यो वर्ल्ड कप चलिरहेको छ अहिले, वर्ल्ड कपको मामला कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म खासै फुटबल चाहिँ हेर्दिनँ, म क्रिकेटको कमेन्टेटर हो। तर मैले चाहिँ ब्राजिललाई सपोर्ट गरिरहेको थिएँ अनि ब्राजिल चाहिँ हार्यो अनफर्चुनेटली।
ओके, क्रिकेटमा कमेन्ट्री गर्नुहुन्छ, फुटबलमा गर्नुहुन्छ कि नै?
फुटबलमा गर्दिनँ।
ओके, त्यसो भए क्रिकेट रिलेटेड दुई चारवटा क्वेसन छ, मैले गरिहालेँ होइन। तपाईँ कुन टिमको फ्यान हो क्रिकेटमा?
क्रिकेटमा कन्ट्री वाइज नेपाल टिमको फ्यान हो अनि क्लब वाइज चेन्नई सुपर किङ्सको फ्यान हो।
ओके, चेन्नईको सपोर्टर होइन तपाईँ। जस्तै देवालले चाहिँ नेपाल छोडिसके, तर महेन्द्र सिंह धोनीले अझै पनि चेन्नई छोड्ने छाँटकाट छैन, यसमा के भन्नुहुन्छ?
अब it's like जबसम्म शरीरमा क्रिकेट छ त्यति बेलासम्म खेल्न पाइयो। It's about fitness होइन। अब कोही मान्छेले आफ्नो फिटनेस मेन्टेन गर्न सकिरहेको छ भने एज म्याटर गर्छ जस्तो मलाई लाग्दैन। अब महेन्द्र सिंह धोनी भनेको लेजेन्ड अफ the game, जसले गेमलाई धोनीले आफैले आफ्नो पहिचान क्रिकेटबाट बनाएको। सो क्रिकेट शरीरबाट गयो भने मात्र छोड्ने हो। अब कोही मान्छेले देवालले छोड्यो भन्दैमा धोनीले क्रिकेट छोड्नुपर्छ भन्ने नि, किनभने धोनीले घुस पनि खाएको छैन।
तपाईँले मोजाको बलबाट क्रिकेट खेल्नुहुन्थ्यो कि नै?
मोजाको बल होइन, क्रिकेट चाहिँ खेलेको हो, मोजाको बल, त्यसपछि तपाईँको अरू पनि सानो बलहरू बनाउँदा, तर टेनिस बलहरू इजिली एभाइलेबल हुन्छ तराईमा। मेरो घर वीरगन्ज हो, सो त्यस्तो खासै दिन चाहिँ आएको छैन।
ओके, जस्तै क्रिकेटमा होस् या फुटबलमा होस्, पैसा नलिकन बढी कोचिङ गर्ने मान्छे चाहिँ को हो जस्तो लाग्छ?
क्रिकेटमा होस् अथवा के भन्नु,
फुटबलमा, स्पोर्टमा चाहिँ बिना पैसा नलिकन धेरै कोचिङ गर्ने मान्छे चाहिँ को हो जस्तो लाग्छ?
त्यस्तो खासै त नाम मलाई दिमागमा आएन।
By profession?
By profession manager.
तपाईँ के गर्नुहुन्छ अरे?
कमेन्टेटर।
हो, बिना पैसाको कोचिङ गर्ने चाहिँ कमेन्टेटर हुन्।
सस्पेन्स।
फुटबलमा चाहिँ मेसीको पेनाल्टी मिसिङ छ होइन, के के हो त्यही त कुरो।
रोनाल्डोको खुट्टामा बल मिसिङ छ,
ओ वाउ, नाइस। ओके
त्यसपछि इङ्ल्यान्डको यहाँ चेस्टमा तारा मिसिङ छ,
ओके, धेरै वर्ष भयो।
त्यसपछि अब अझ के भन्ने,
ओके, तपाईँको चाहिँ मैले यसो हेरेँ, क्रिकेटमा चेन्नई भने नि, त्यस पछाडि फुटबलमा ब्राजिल, महिनामा साउन, होइन त? सबै कुरा पहेँलै हुन्छ नि त।
त्यस्तै त्यस्तै भनौँ।
तपाईँ यति येल्लो मन परेरै ब्राजिल र चेन्नई गर्नुभयो कि हो?
होइन, कलर ब्लू मनपर्छ, एक्सट्रिम एक्सट्रिम पनि हो, ब्लू कलर मनपर्छ।
ओके,
तर मलाई चाहिँ अलि एट्र्याक्ट गर्छ धेरै ताराहरू, विनर्सहरू। सो ब्राजिल सबभन्दा बेसी विनिङ टिम हो नि त, त्यही भएर जसको विन रेट राम्रो छ, त्यही भएर ब्राजिल मनपर्छ। त्यसपछि चेन्नई पनि आइपिएलमा 5 चोटि जितेको छ, सो त्यही भएर चेन्नई मनपर्छ।
तपाईँले अब क्रिकेटमा कमेन्ट्री गर्नुहुन्छ होइन, फुटबलमा पनि अलिअलि नलेज छ। फुटबलमा कतिजना खेलाडी चिन्नुहुन्छ तपाईँले? जस्तै फुटबल नहेर्ने मान्छेलाई चाहिँ मेसी र रोनाल्डो थोरै ज्ञान हुन्छ, थोरै ज्ञान नलेज भएको मान्छेलाई, तपाईँलाई चाहिँ कतिजना यसो भनिदिन को को प्लेयर थाहा छ?
अब मैले खासै पर्फेक्टली नाम चाहिँ जान्दिनँ, तर मैले कमेन्टहरूमा पढिरहेको हुन्छु। एउटा पर्फेक्टली नाम थाहा भएको मलाई नेमार हो, तर मान्छेले कमेन्टमा अब नेमार जुनियर, मेसी लामा, एमबाबु थापा, त्यसै कृष्णा रोनाल्डो भन्छन्।
नेमार,
त्यसपछि एउटा रमेश पनि खेलिरहेछ स्पेनमा होइन, त्यति थाहा छ।
ऱ्यामोस।
रमेश होइन, हाम्रो छेउको रमेश, रमेश भयो।
क्रेजी क्रेजी छ।
त्यसपछि अब अरू पहिला रोनाल्डिनो अनि एउटा पेले चाहिँ थाहा छ, अनि यस्तै यस्तै प्लेयरहरू धेरै धेरै ज्ञान छैन।
पेले एउटै थाहा हुनुपर्छ, किनभने पेले एकजना मात्र हुन्, पेले हुन्।
एउटा अर्को पनि थाहा छ, किरण चम्चुङ।
के छ?
अब ब्राजिललाई सपोर्ट गरेको थिएँ किनभने नेमार थियो, अलिकति मलाई थाहा छ। अनि हिजो इङ्ल्यान्डलाई सपोर्ट गरेको किनभने इङ्ल्यान्ड चाहिँ क्रिकेटको ओरिजिनेटर हो, अनि इङ्ल्यान्ड तर हार्यो अनफर्चुनेटली। अब त्यही हो, कसलाई सपोर्ट गर्ने, अब भोलि अर्जेन्टिनालाई जसले हराउँछ त्यसलाई।
वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
एकदमै म्याच नछुटाएर नै हेर्छु।
ओके, ट्रफी कसको? Golden gloves?
Golden gloves पनि स्पेनिस किपर।
भनेपछि अर्जेन्टिनाले चाहिँ केही पनि लाँदैन?
अर्जेन्टिनाले लाँदैन, उही रनर अप चाहिँ लान्छ।
हामी फाइनल एपिसोडमा छौँ। मान्छेहरूले चाहिँ सुनिल र प्रेम चाहिँ कहिले छुटिँदैन भन्छन्, यसमा पनि कसरी छुटाउनु र? हजुर पनि त राय सल्लाह लिनु पऱ्यो होइन? के छ कुरो?
एकदम ठिक छ।
वर्ल्ड कप हेरिरहनु भएको छ?
वर्ल्ड कप हेरिरहेको छु।
कस्तो लागिरहेको छ?
जस्तै हेरेको छु, जम्मा चारवटा म्याच।
जम्मा चारवटा म्याच?
चारवटा म्याच।
किन चारवटा?
जति हेर्नु मन लाग्यो त्यति हेर्नु त।
मेसीले नेपाली सरकार नेपालमा सरकारी कर्मचारी भइदिए भए के खान्थे जस्तो लाग्छ?
यो सबै मान्छेहरूको यो तौर तरिका अनि त्यो लिँदाखेरिमा चाहिँ जुन हिसाबले कुरा भइरहेछ, पक्कै घुसी खान्थ्यो।
यत्रो पैसा खर्च गरेर विश्वकप गर्ने अमेरिकाको बुद्धि कहिले आउला? हाम्रो एन्फाको त बुद्धि आएर दशरथ रङ्गशालामा घाँस काटिसकेका छन्। 2-4 दिन अझै पानी परोस्, मानो रोपेर मुरी फलाउँछन् यिनीहरूले। जस ब्राजिल फ्यानहरूलाई चाहिँ एउटा प्लस पोइन्ट छ क्या, साउन लागिसक्यो, जर्सी खोल्नु पर्दैन, पहेँलै हुन्छ होइन? के ब्राजिलियनहरू चाहिँ शिवभक्त हो?
एकदम एकदम महादेवको भक्तिमा लिप्त हुने हो ब्राजिलियन। यो भएपछि ढुक्क छ, अब साउनसम्मलाई केही टेन्सन छैन, अर्को केही टी सर्ट किनिरहनु पर्ने केही छैन, आनन्द छ यो एकदम। जय शम्भो।
महादेवले चाहिँ गणेशको लागि चाहिँ हात्तीको टाउकै काटेर लिएर आइदिनु भएको थियो, तर महादेवको कृपा चाहिँ नेमारलाई किन नभएको?
यस्तो हो, महादेवको कृपा नेमारलाई नभएको होइन, रेफ्रीको कृपा अर्जेन्टिनालाई अलि बेसी भयो।
तपाईँ त अर्जेन्टिना एकदम रिसै उठिरहेको छ क्या, एकदम हुन्छ नि यो अलिकति बढी नै भयो टाइपको।
होइन, ठिकै छ, फेरि मलाई मेसी मनपर्छ है।
मेसी भाटभटेनी जानुभयो भने सपिङ गर्दा आफ्नो लागि के किन्नुहुन्थ्यो?
मेसी भाटभटेनी गएपछि एउटा रेफ्री किनेर आउँछ नि।
मेसीले भाटभटेनी जानुभयो भने सबैले त रेफ्री किन्छ भन्छन् भन्न त होइन, अब त्यही नै होला, त्यही नै भन्छन्, त्यही नै होला।
अफकोर्स कम्प्लेन किन्नुहुन्छ।
कम्प्लेन?
हजुर।
खानेवाला कम्प्लेन? किन किन?
किनकि उहाँलाई रोनाल्डोको जस्तो हाइट बनाउनु छ नि त।
यो वर्ल्ड कपको फेस्टिभलमा हरेक नेपाली क्याफे, रेस्टुरेन्ट, बारमा 48वटा टिमको झन्डा चाहिँ देख्न सकिन्छ, तर कुनै पनि क्याफेमा नेपाली फुटबलरको लागि वेकअप एन्फा भन्ने स्लोगन चाहिँ देख्न सकिन्न। यो हिपोक्रिट नेपाली फ्यानहरू सहयोगी हात भने छैन यिनीहरूको, तर बधाई दिनलाई लम्काउने हात भने सबैको नै अगाडि बढ्छ। मेसी र मेसीको फ्यान नै फाइनलमा खेल्दैछन् होइन, यो देखेर उनीहरू फाइनलमा पुगे, अनि यो देखेर कोमामा चाहिँ को पुगे?
कोमामा त मलाई लाग्छ अब पोर्चुगलका फ्यान पुगे।
नेमारलाई चाहिँ प्रिन्स भनिन्छ, prince who couldn't be the king भनिन्छ, अहिले यमाललाई भनिन्छ। यो फुटबल कल्चरमा चाहिँ प्रिन्स भन्ने छ क्या चलन। अब अर्को प्रिन्स को होला जस्तो लाग्छ तपाईँलाई, अथवा के छ यो?
अब फुटबलमा अझै राजतन्त्र गएको छैन भने गणतन्त्र आउनुपर्ने हो त, एउटा प्रचण्ड त्यता नि पठाइदिनु पर्ला जस्तो छ।
ल्याएर प्रिन्स सिस्टमै हटाउनु पर्छ भन्ने।
यो हटाइदिउँ, राजतन्त्रलाई खारेज गरिदिउँ।
तपाईँको सपोर्ट चाहिँ अर्जेन्टिनालाई हो पहिलेदेखि के हो?
होइन, मेरो पोर्चुगल हो।
ए, पोर्चुगल हो, ओके। भनेपछि अनि पोर्चुगलको फ्यानलाई अर्जेन्टिनाको गेम प्ले कस्तो लागिरहेको छ, उनीहरूको ट्याक्टिक्सहरू कस्तो लागिरहेको छ?
उनीहरूको ट्याक्टिक्स जे होस् राम्रै छ होइन, एट्याकिङ गरिरहेछ, किपर राम्रो छ, 4-3-3 खेलिरहेको छ जस्तो लाग्यो मलाई। चारवटा डिफेन्डर, तिनवटा मिडफिल्डर, तिनवटा तपाईँको मेसी भयो, दुईवटा विङ्स भयो, एउटा रेफ्री, दुईवटा लाइन्सम्यान। जे होस् सबैजना जे होस् अर्जेन्टिनालाई चाहिँ राम्रो सपोर्ट छ फ्यान्सबाट नि अनि फिफाबाट पनि।
ओके, यो जुन अर्जेन्टिना यो ट्याक्टिक्स चाहिँ कस्तो लाग्छ तपाईँलाई?
कसको, इन्फान्टिनोको कि अर्जेन्टिनाको कोचको कि
अर्जेन्टिनाको टिम गेम प्लेको?
जे होस् अर्जेन्टिना भनौँ न, जे होस् लास्ट मिनटमा कमब्याक गरिरहेछ होइन। त्योभन्दा अगाडि चाहिँ दुइटै गेम, हिजो गेममा पनि त्यस्तो प्रेस त सर्ट्स अन टार्गेट पनि थिएन, तर लास्ट मिनटमा चाहिँ लकले फेभर पनि गरिरहेछ अनि गोल पनि राम्रै थियो अर्जेन्टिनाको।
ओके ओके, जस्तै मेसी चाहिँ कस्तो लाग्छ हजुरलाई?
मेसी त भगवानै हो नि, मेसी त भगवानै हो। अब एउटा मूर्ति ल्याएर टक्कै एउटा मन्दिर बनाएर पूजा गर्न मात्रै बाँकी हो। मेसी त भगवानै हो।
जस्तै बेलिङहम चाहिँ खत्रै प्लेयर हो होइन, उसलाई चाहिँ जिडाने, हाम्रो जिडाने खत्रै प्लेयर हो, उसको लेगेसी चाहिँ कन्टिन्यू गर्ने प्लेयर भनिन्छ। यस विषयमा केही भन्न चाहनुहुन्छ हजुर?
अब यस्तो अब बेलिङह्याम अब यङै छ अहिले। अब जिदान भनेको एउटा ठुलो हाइट बनाइसकेको एउटा ठुलो लेजेन्ड जस्तो मान्छे हो। अहिले नै चाहिँ भन्न सकिँदैन, तर let's see के हुन्छ अब अपकमिङ इयर्समा कस्तो पर्फर्मेन्स दिन्छ के हुन्छ, त्यसपछि अनि बल्ल कुरा गरौँ, अहिले नै चाहिँ भन्न मिल्दैन।
ल दाइ, हजुरले यति धेरै टिम चेन्ज गर्नुभयो चाहिँ इनर्जी एकदम लस भयो तपाईँको। हजुरको इनर्जीको लागि एक्सट्रिम इनर्जी ड्रिङ्क छ दाइ। यो वर्ल्ड कपभरिलाई यहाँ क्युआर स्क्यान गर्नुभयो भने चाहिँ यहाँ स्क्यानमा सुन भन्ने, क्यानमा सुन भन्ने अफर छ।
के हो सुन भनेको?
सुनको गोल्डन बल जित्न सक्नुहुन्छ कि तपाईँले स्क्यान गरेर। ल ल, बधाई छ दाइ। ल।
Thank you so much.
Thank you, thank you so much दाइ। Okay brother, thank you so much, thank you so much. Okay, thank you so much brother, thank you so much guys, thank you so much brother, एकदम thank you so much. त्यसलाई हामीले एक्सट्रिम दिएको छौँ, एउटा एक्सट्रिम छ एक्सट्रिमको तर्फबाट।
ओके, कप स्पेनले उठाए पनि मैले चाहिँ एक्सट्रिम उठाउन पाएँ, यसको लागि धन्यवाद।
Thank you so much for Xtreme, यस्तो राम्रो गिफ्ट ह्याम्पर पाएको छु र यहाँ क्युआर गऱ्यो भने गोल्डन बल हामीले नि जित्न सकिँदो रहेछ है।
मेसी र मेसीको चेला यसपालिको वर्ल्ड कप फाइनल खेल्दैछन्। जसले हारे पनि जिते पनि मतलब छैन, रुने भनेको रोनाल्डो फ्यान मात्रै हो यार।
रोनाल्डो फ्यान हो र?
के को रोनाल्डो फ्यान हुनु भाइ, रोनाल्डोको त सुई भयो नि छ, आफ्नो त अन्तिम एपिसोड जागिर नै सुई भयो। Bye bye, see bye.
सुनको बल,
सुनको बल, सुनको बल, सुनको बल। अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।